यिनीहरूलाई घुस खान नपर्ने रहेछ। अब यिनीहरूले पारदर्शी अर्थनीतिको सिस्टम बसालिदिए भने तपाईँको अर्को 5 वर्ष 10 वर्ष नि खान्छन्। यिनको नाम पनि चलो, उमेर पनि छ। उतापट्टि छ राष्ट्रपति निवास, शीतल निवास, यतापट्टि छ निर्मल निवास। निर्मल निवासमा राजा छन्, शीतल निवासमा राष्ट्रपति छन्। अब यो राजासहितको गणतन्त्र होइन। कुन चाहिँ देशमा गणतन्त्र आउँदा राजा बाँकी रहन्छन्? राजाले देश छोडेर भागेका छन् होइन, हाम्रो देशमा भागेका छन्। त्यसकारण हामीसँग राजासहितको गणतन्त्र हो। अनि मल्टिनेसनल कोलोनी किन भनेदेखि हाम्रो नेतृत्वले जहिले पनि शक्ति केन्द्र धाएर उनीहरूको निर्देशनात्मक रूपमा काम गरे।
सर, यति बेला त सुनको चर्चा बढ्यो नि त नेपालमा। लङ्काको सुनको कुरा गर्छौँ हामी, लासाको सुनको कुरा गर्छौँ, यहाँ त बालेन सरकारका मन्त्रीहरूको सुनको चर्चाले यति बेला पुरै सामाजिक सञ्जाल तातिएको अवस्था छ। मन्त्रीहरूको सुन देखेर कस्तो लाग्यो हजुरलाई?
त्यो अचम्म मान्नु पर्दैन। हामीले नजानी नजानी एकचोटि यस्ता शब्दहरू बोलेका थियौँ। हामीले बोलेका कुरो कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यसो अनाहकै बोलेका कुराहरू पुरा हुन्छन् होइन।
हजुर।
हामीले के भनेका थियौँ भने नि, त्यो पुरानो सरकार हुँदाखेरि तिमीहरूलाई हेर, यो देश हामी श्रीलङ्का बनाउँछौँ। श्रीलङ्कामा राजा पाछे लखटिया देखे पछाडि यो देशमा बङ्गलादेश बनाउँछौँ हामी, श्रीलङ्का बनाउँछौँ भन्थ्यो। श्रीलङ्का त भएछ त हाम्रो तोरीबारी।
तोरीबारी?
सिंहदरबार अब तोरीबारी आजदेखि पहिले भएछ त सिंहदरबार
किन तोरीबारी? पहेँलै भयो है?
पहिले भयो। अब अर्को कुरो तपाईँलाई थाहा छ, श्रीलङ्का बन्यो, अब लङ्गै बनिसकेको छ एउटा सुनको शौकिनहरूलाई। अझै मजाकै उसा हेरौँ, यसपालि घन्टीमा भोट हाल्ने अधिकांश मान्छेले काङ्ग्रेस एमाले जस्ता भ्रष्ट होइनन् हाम्रा नेता। हाम्रो उम्मेदवार भनेको गरिब हो, पैसा छैन, यिनीहरूका विरुद्ध उठेको हो, यसले खर्च गर्न सक्दैन भनेर यिनीहरूको खर्च हामीलाई चाहिँदैन भनेर आफैले चिया किनेर खाएर, चियाबारीमा चिया खाएर यिनीहरूलाई भोट हाले घन्टीमा। आज तिनले तोरीको फुल देखे पहिल्यै 52 लाख भोट घन्टीमा भोट हाल्ने मान्छेले तोरीको फुल देखे होइन, पहिले रहेछन् नि त, तिनले पनि तोरीको फुल देखे। दोस्रो, तेस्रो, अब अहिलेका मन्त्रीहरू जो उमेरले दुई विष सभा जेन्जीहरू छन् अधिकांश, डबल जेन्जी पनि भएका छैनन्, सभा जेन्जी, सभा जेन्जीहरू नै मन्त्रालयमा छन्।
हजुर, मन्त्रीहरू
सभा जेन्जी उमेरमै उनीहरूको कमाइको भोल्युम त आमामामा एक्स्ट्रा अर्डिनरी नै रहेछ नि त।
तपाईँ पनि आश्चर्यमा पर्नुभयो।
अब कतिपयको त पैतृक सम्पत्तिबाट आइपुगे नै हुन्छन्।
हजुर।
केही मान्छेको सम्पत्ति देखेर चाहिँ म आश्चर्यमा होइन, म शङ्का पनि गर्न थालेँ। मलाई यसबाट म सजग पनि भएँ, जनतालाई पनि सजग हुनुपर्छ भन्न थालेँ मैले।
किन कुन चाहिँ मन्त्रीज्यूको
नाम नल्याउँ, दुई चारजना मन्त्रीहरूका यताउति गर्दाखेरि यी गतिविधिहरूबाट हामीले यिनीहरूलाई जुन आरोप अर्काले लगाएको थियो त्यसलाई पृष्ठपोषण गर्यो कि यस्तो यो चिजले होइन। यिनीहरू चाहिँ कतै कसैबाट फन्डेड हुन् कि भनेको थियो, फन्डेड होइन, फन्डफुलै रहेछन् भन्न मिल्ने ठाउँ देखियो। या यिनीहरूसँग अझै सजग पनि हुनपर्ने भयो एउटा।
हजुर।
दोस्रो कुरो, अब यिनीहरूले देखाएको सम्पत्तिबाट यो सुनहरू जग्गा त पुर्जैमा भइहाल्छ, हेर्नुहोस्, नगद पनि बैङ्कमै हुन्छ।
नगद पनि त काफी नै छ,
बैङ्कमा भएको मौजात यिनीहरूले अब घरमा भएको परेन, बैङ्कमै भएको बैङ्क मौजात देखाए, यसलाई पारदर्शीको रूपमै लिनुपर्छ। जस्तो बालेन शाहले भनेकोमा मेरो फेसबुकबाट, मेरो सामाजिक सञ्जालबाट कमाएको पैसा है भने सुन्नु न सुन्नु, हामी पनि सामाजिक सञ्जालबाट पैसा आउने मान्छेहरूसँग सङ्गत गरेका मान्छे हौँ र कस्ता भिडियोहरूले कति समयमा कति हेर्दा कतिको पैसा आउँदो रहेछ भन्ने कुराहरू साथीभाइहरूबाट हामीले सुनेका छौँ होइन, देखिया छ नि त अलिअलि पैसाहरूको यताउति भएको होइन।
उनको त लगभग पुग्छ त्यो। हजुर। हो।
चलाउँदाखेरि महिनाको 1-1.5 लाख रुपियाँ पैसा नआएदेखि तपाईँहरू जतिको मान्छेले यसरी हामीहरूलाई बोलाएर स्पेस दिने ठाउँ राख्नुहुन्न थियो होइन। अब यसको रेन्ट तिर्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, क्यामेरा किन्नु पऱ्यो, दिनौँ अब गेस्टहरू बोलाउनु पऱ्यो, चिया खाजा, म अब कहाँ इन्टरभ्यू कहाँ कार्यक्रम छ त्यहाँ पुग्नु पर्यो, तेल फ्युल खर्च छ नि त, टेलिफोन सोन सबै गर्दाखेरि त अपरेटिङ कस्ट छ, परिवार बाँच्नु पर्यो।
हो। हो, खर्च छ। हो
1-1.5 लाख ल्याउँदाखेरि कहिले यो तार चुडिन्छ, लिन गएमा कति भन्छ थाहा छँदैछ होइन।
हो हो हो
अब एकदम महँगा चिजहरू छन् यी फेरि होइन।
हो
क्यामेरा लाख, 2 लाख, 3 लाख, 4 लाख त्यो हेरेर क्यामेराको उनी त्यो छ, बिग्रियो बनाउनु जाँदाखेरि त्यतिकै छ होइन।
हजुर। होइन, त्यही त सम्पत्ति।
भने पछाडि यसबाट कमाइ नहुने भएदेखि लगानी किन गर्थ्यो मान्छेले?
हो
त्यो भएको हुनाले पत्याउनु पर्यो यसलाई, त्यहाँबाट कमाइ आउँदो रहेछ भन्ने कुरामा। किनभने बालेन शाहको त गीतहरू पनि अहिले पटक त एबनर्मल हुने बित्तिकै त जस्तो म अहिलेसम्म धेरै मैले मेरो दसौँ हजार जति अन्तर्वार्ता होला नि त यो 6-8 वर्षमा 8-10 हजार जति होला नि। ती अन्तर्वार्ताहरूले भोलि बिहान म देशको एबनर्मल पर्सन बन्यो भने एकचोटि सबै जनताले खोजेर मेरा ती भिडियोहरू खोजेर हेरिदिन्छ।
हेर्छन्।
त्यो हेरिदियो भने सबै भिडियोलाई एकचोटि जनताले जम्मैले हेऱ्यो भनेदेखि नि अहिलेसम्म मेरो अन्तर्वार्ताबाट जसले जति जति पैसाहरू युट्युबबाट तानेका छन् त्यति नै बराबर पैसा, त्यति नै नआउला, तर त्यसको हाराहारीमा फेरि पनि पैसा आउन सक्छ। यो मैले उदाहरण किन दिएँ भने बालेन शाहले मेयर बन्ने बित्तिकै बालेन शाहका गीतहरू खोजेर मान्छेले सुन्न थाले
हो
होइन। जस्तो हामीले सकम्बरीले कति पैसा कमायो भन्ने कुराको त त्यतिखेरै हल्ला आयो। अहिले पनि हामी त्यो भुन्टी जुठे भन्ने सिरियलहरू जुन चलिरहेका छन् तिनले जुठे भनेको बल्छी धुर्वे र त्यो आशालाई नेपालकै महँगा कलाकारको रूपमा परिचित गरायो होइन।
हो
जसको भ्युज बढ्यो गयो नि त। कमेडियनहरू कति छन्, यसैले तपाईँको जीवन स्तरै परिवर्तन गराइसकेका छन् त होइन।
हो
देश विदेश घुमेरै जाने, यताउति गर्ने, काठमाडौँमा घर घडेरी जम्मै जोडिसकेका छन् भनेपछि यो सामाजिक सञ्जालबाट पैसा कमाएकोमा हामीलाई त्यति शङ्का लाग्दैन बालेनको केसमा।
बालेनको केसमा तपाईँ कन्भिन्सै हुनुहुन्छ?
अब बालेनको केसमा कन्भिन्स, किनभने उनले महोत्तरीको जग्गा पैतृक देखाए, अनि त्यो ठिकै भयो।
त्यो ठिकै होला नि त।
काठमाडौँमा उनले एउटा घर देखाए, एउटा घर अब दाजुको होला नरदेवीतिरको, उनी नरदेवीबाट अहिले सिनामहलको घर देखाए, त्यो पनि 5 आना जग्गामा बनेको घर भन्ने त्यो स्वाभाविक हो, बाउले जोडिदिन सक्ने कुरो भयो। अस्ति मात्रै बितेका बाउ हुन्, सरकारी जागिर खाएरै बसेका हुन्, तराईमा राम्रै जग्गा भएको मान्छे रहेछन् होइन। 15-20 बिघा जग्गा भनेको त चान्चुन होइन नि होइन।
होइन नि, हो
त्यस पछाडि गएर 15-20 कुता लगाए पनि खर्च त आयो नि त, जम्मै खाने बस्ने जम्मै कुराहरू भइसकेर पैसा पनि वार्षिक रूपमा आयो, यता जागिर पनि भयो भने पछाडि अन्य व्यक्तिले चिया पसल राखेर जिरोबाट त उठेर काठमाडौँ घर बनाउन सक्छन् भने त्यतिको मान्छेले जागिर पनि भएको, नियमित कमाइ पनि भएको, रिटायर हुँदाखेरि पनि आउने, यी सबै कुराहरूले गर्दाखेरि उनीहरूको त्यो पैसालाई हामीले एबनर्मल भन्न मिलेन, तर स्वाभाविक मान्नु पर्यो।
स्वाभाविक मान्नुभयो।
तर केही मन्त्रीहरूको अभियानकै रूपमा दौडेर यताउति गरेर हिजो अनुमान गरेको भन्दाखेरि अहिले त्यतिको नल्याऊ, बुझिहाल्छ नि जनताले।
नाम चाहिँ नलिने तपाईँ, केही मन्त्री मात्रै भन्ने नाम नलिने होइन? डर लाग्छ कि क्या हो तपाईँलाई गालीको वर्षा दिने?
मसँग डराउने भन्दै पहिला गृहमन्त्रीको नाम लिउँला के म सुदनको बासँगको हिँडाइ, हिजोको गर्दाखेरि दौडाइ, उनको बोली, उनले प्राप्त गरेको पद र उनले प्रस्तुत गरेको सम्पत्ति जुन देखिँदाखेरि पनि हामी एकचोटि आश्चर्यचकित भएको छौँ नि त।
79 तोला सुन रहेछ हाम्रो सुदन गृहमन्त्रीसँग।
बुझेँ मैले, त्यो बिस्रो पनि उतापट्टि धनगढीतिर जग्गा पनि छ, आफ्नै गाडी छ,
ब्याङ्कमा सेयर कता के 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 अनेक।
बैङ्कको सेयरको जम्मै पैसा छ, तर उनी सामान्य रूपमा देखिँदाखेरि त पानी बाँड्दै हिँड्दै थियो, पानी बाँड्दाखेरि पनि कसले भन्दा संस्थाले पैसा दिएको भनेर भन्दै थियो उनी होइन। बारबार फाउन्डेसनको का अध्यक्ष हाम्रो अब के सन्दुक रोहित, हाम्रो अग्रज सन्दुक रोहित, हामीले केही काम गर्दाखेरि यताउति सल्लाह लिँदाखेरि हामी सन्दुक रोहितसँगै लिन्छौँ र हाम्रो नेपाली भनेर हामीले सेवा नै गर्दै हिँडेछौँ भन्छन्। उनले चन्दा सन्दा जम्मै उठाएर काम गरे पनि देखिन्छ, हिजोका आर्काइभका भिडियोहरू निक्लिन्छन् होइन, सार्वजनिक रूपमा गरेका छन् मैले यो काम गरेँ भनेर।
उनले सार्वजनिक पनि गरेका छन् फेरि।
अब उनी कोभिडको भ्याक्सिनहरू पुर्याउन जाँदाखेरि हेलिकप्टर चार्टर गरेर हिँडेका छन्। हाइफाईको लाइफ र कमाइ राम्रै देखिया छ, तर उनी हामीहरूले अप्रत्याशित रूपमा जेनजी आन्दोलन पछाडि आम जनताको अगाडि आइपुगेका छन्। उनको त्यो बिचका अभिव्यक्तिहरू एक्स्ट्रा अर्डिनरी देखिँदैन नि त।
हो।
उनी नर्मल हामी सामान्य परिवारकै सदस्य जस्तो र दुखी जनताहरूको, दुखी के गरिब जनताहरूको तिनीहरूसँग घुलमिल भए जस्तै देखिन्छ। अनि उनको एक्स्ट्रा अर्डिनरी त्यो शब्द जालहरू यताउति होइन, लपन छपन जम्मै गर्ने ओर्ने होइन, कुरा घुमाउने यस्तो खाले त्यो प्रविधि पनि देखिँदैन नि त। सोझो अब आफैलाई हाम्रो एजेन्डा के रे भनेर सोध्ने खाले मान्छे, के रे के रे भनेर भन्ने मान्छे, निर्दोष टाइपको, इनोसेन्ट टाइपको त्यो देखिन्छ।
इनोसेन्ट, निर्दोष टाइपका देखिए।
तर उनले त सम्पत्ति त राम्रै जोडिसकेका छन्, उमेर त 37-38 वर्ष उमेरमा होइन, यतिसम्म यत्रोसम्म प्रगति हुँदैन भन्ने छैन। अब त्यसलाई उनले नर्मल स्रोतहरू देखाइदिनु होइन। अब उनले अर्का हाम्रो के अरे ती पोखरेल के अरे राष्ट्र ब्याङ्क शिक्षा मन्त्री सस्मित पोखरेल, अब उनले बाउको भनेका छन् होइन, उनको पनि पुरै छ देखिन्छ।
शिक्षा मन्त्री सस्मित पोखरेल।
र आजको अवस्थामा देख्दाखेरि हामीले त्यो गीता चौधरी अलिकति गरिब हो कि जस्तो लाग्यो, 5 तोला सुन।
5 तोला सुन, 50,000को घडी।
अनि बिचरा त्यो होइन प्रेम गरे मान्छे, मन पराउने मान्छे अलिकति गतिलो नभइदिए भएदेखि त सविता गौतम पनि निम्छरै पर्ने रहेछन् होइन, त्यो देखियो।
ए हजुर,
नत्र त अरू त तपाईँको त 101 101 देखियो त तपाईँको त भनिहाल्यो नि
101। ए बोधराजजी, तपाईँ यत्रो उमेरमा हुनुहुन्छ, तपाईँका छोरा छोरी सबै विदेशतिर पढे लेखेका छन्, सेटल भएका छन्, जागिर खानुभयो, अनेक गर्नुभयो, तपाईँसित कति तोला सुन छ आजको मितिमा एउटा आम मानिसको?
होइन। म त 8-10 तोला सुन पनि नभएको मान्छे हुँ एक होइन। मैले मेरो तुलना गरिनँ, किनभने सुन्नु न, मैले मेरो तुलना गरिनँ।
होइन, आम नेपालीको हेरौँ न हामी अलिकति।
मैले जे काम गरेँ, पहिला मास्टरको जागिर खाएँ होइन, त्यो मेरो जागिर भनेको टिचर भनेर खाएको हो मैले होइन।
के टिचर त हो नि शिक्षक भनेको
होइन होइन, मैले त्यो शिक्षक पनि बन्न सकेको थिएन म त्यति बेलाको।
होइन त?
मेरो पैसाले टिचर मात्रै थिएँ म, चिया खान पनि पुग्दैन थियो त के गर्नु,
होइन, तपाईँ त हेडमास्टर पनि होइन र भने।
भएर के गर्नु। 100 रुपियाँ बढ्ता आउँथ्यो बढी, पछाडि 250 भयो। अनि काभ्रेमा गएर पढाउनु पर्थ्यो, मिनिवन कलेजमा आएर पढ्नु पर्थ्यो, बानेश्वरा कोठाको भाडा तिर्नु पर्थ्यो, घर पाइक जागिर थियो होइन। पढ्न काठमाडौँ आउनु परिहाल्यो, आउने जाने। मैले त मेरो मास्टरको तलबबाट त मेरो आफ्नै छोराछोरीलाई पनि त्यही दसैँमा पेस्की आएका बेला केही खुवाएँ होला, नत्र बाँकी दिन भने त उल्टो मेरो त श्रीमतीले कमाएको पैसा पनि सिद्ध्याउँथेँ म त होइन। गोलबेडा काउली बेचेर 2-4 लाख रुपियाँ पैसा मेरो श्रीमतीले आफ्नै जमिनबाट घरमा गाईको दुध बेचेर यताउति गरेर पैसा उसले कमाएको हुन्थ्यो। मभन्दा धेरै धनी थिइन् मेरो श्रीमती, धेरै धनी, बढी पैसा आउने मेरो तलबभन्दा होइन। आलु गोलबेडा काउली यताउतिको खेतबाट आउने पैसाहरू, त्यो पैसा मेरो श्रीमती बढी धनी, छोराछोरीको फिस सबै उतैलेबाट तिर्ने हो। उल्टो मलाई 4 महिना एकचोटि तलब आउँथ्यो, 2 महिना जति बुढीको पैसा सापट खाएर हिँड्यो, 2 महिना चाहिँ अब आफ्नो पैसाले 1 महिना अगाडिदेखि सापट पैसाले चलायो।
त्यही त हजुरले भन्नुभयो नि, अहिलेका मन्त्री क्याबिनेटका मानिसहरू, मन्त्रीज्यूहरू जो हुनुहुन्छ यङ हुनुहुन्छ होइन, उमेरमै अब 40को सेरोफेरो नै हुनुहुन्छ प्राय, त्यो एभरेजमा हेर्दा त्यो देखिन्छ।
अब
तर सम्पत्तिका हिसाबले हेर्दाखेरि काफी कमाउनु भएको होइन, त्यो चाहिँ
एकदम अब अर्को कुरो सुन्नुहोस् है, अर्को एउटा कुरो के छ भने यो जेनेरेसन आयोडिन खाएको जेनेरेसन, हामीले सबै गलत पनि नभनौँ है। हामी जस्तो ढिके नुन खाएको होइन क्या, ढिके नुनबाट आयोडिन खाएको एक्स्ट्रा अर्डिनरी भन्न खोज्या नि।
होइन, आयोडिन त खानै पर्यो के भने ए
अब यिनीहरूले सुरुदेखि नै आय आर्जन हुने ठाउँतिर लगानी गर्न लागे होलान्, त्यो एउटा कुरा रहन्छ। अनि अर्को कुरो म केमा विश्वास गर्छु भने नि, 25 देखि 40 वर्षसम्म मान्छेले पैसा भीषण कमाउँछ। हेर्नुहोस्, नर्मल्ली 70% मान्छेको कमाउने भनेको जम्मै कुराहरू हाई रिस्क मोलेर कमाउने भने उमेर 25 देखि 40 सम्मको हो। हेर्नुहोस् है, म तपाईँलाई मान्छेको ह्युमन नेचरबाटै भन्छु। तपाईँको 15, 16, 17, 18 वर्षसम्म बाले दिया पैसा, मामाले दिया दक्षिणा हो मान्छेलाई।
हो,
20-21 वर्षैदेखि कसैले कमाउन थाल्यो भने त्यसले कमाएको पैसाले उसलाई मन लागेको ठाउँमा खर्च गर्छ। लुगा राम्रो लाउने, जुत्ता महँगो लाउने, होइन, खाने, के खाँदाखेरि रमाइलो हुन्छ, उसलाई खर्च आएको पैसा खर्च गर्न पाउँदाखेरि ऊ खुसी हुने हो, जोगाउनु पर्दैन उसलाई।
खाने होइन।
25 पछाडि ऊ सिरियसली लाग्छ कि अब जोगाउनु नि पर्छ भनेर, नर्मल है, नर्मल मान्छेले। अनि 25 देखि 35 वर्षसम्म यति एग्रेसिभली लगानी गर्छ नि, कमाइ हुन्छ भने पछाडि जहाँ पनि गर्छ। त्यो मैले पनि गरेँ, तपाईँ हामी जोसुकैले पनि गर्छौँ। केही मान्छेदेखि बाहेक अधिकांशको कमन सब्जेक्ट हो, त्यसले कमाउँछ। 40 पछाडि तपाईँसँग 2-4 करोड ऋण लियो र किस्ता तिर्न पर्ने छ भने नि, तपाईँ यो ऋण मुक्त हुन पाएदेखि कामै गर्दिनँ भनेर भन्नुहुन्छ। अलिकति जग्गा बेचिदिन्छु, यो ऋण चाहिँ बोकेर बस्दिनँ भन्छ मान्छेले।
38 वर्षको उमेरमा ऋण लिएर भए पनि जग्गा किन्छ, 42 वर्षको एज भए पछाडि जग्गा बेचेर भए पनि ऋण तिर्छ। तनावमुक्त हुन चाहन्छ मान्छे। र यिनीहरूको सबैको एज एग्रेसिभ इन्कम गर्ने बेलाको हो, कमाउँदैनन् भन्न सकिन्न, सकिन्छ। अब यिनीहरू एक्स्ट्रा अर्डिनरी छन्, यिनीहरूले पोर्टफोलियो अन्तर्गत गएर सेयर बजारमा पनि लगानी गर्ने, नाफा आउने ठाउँतिर पनि लगानी गर्ने, बिजनेसतिरको नि जताबाट कहाँबाट के कमाइ हुन्छ त्यहाँबाट गएर गर्ने, होइन, घर जग्गामा लगानी गरिदिने, अथवा रेगुलर हुन्छ रेस्टुरेन्टतिरबाट महिनाको 1-2 लाख कमाइ हुन्छ भनेदेखि रेस्टुरेन्टमा पनि गएर सेयर हालिहाल्ने, यस्ता विभिन्न कामहरू गर्न सक्छ मान्छेले, गर्छ, बहुआयामिक तरिकाले गर्न सक्छ।
बहुआयामिक जे आए।
आजभोलिको जस्तो पहिलाको जस्तो आफैले एक्लैले हेर्नुपर्छ भन्ने छैन। लगानी गर्ने पैसा छ भनेदेखि म जतिको मान्छेले पनि अहिले 5-7 वटा ठाउँमा लगानी गर्न सक्नुहुन्छ पैसा राखेर। नडुब्ने खालेर काम गर्ने मान्छे इमान्दार भेटियो भनेदेखि त्यहाँ लिएर गएर हप्ताको एकचोटि गएर सबैलाई आज एउटा कहाँ, भोलि अर्को ठाउँ, भोलि अर्को ठाउँ गएर हेर्न पनि सकिन्छ। प्यासिभ इन्भेस्टर बसेर तपाईँको इन्कमको आधारमा फिक्स नाफा पनि खान सकिन्छ। यति चाहिँ मलाई ग्यारेन्टी दिनै पर्छ, एग्रिमेन्ट गरेर पनि गर्न सकिन्छ।
हजुर,
कमाइका स्रोतहरू धेरै कुराहरू पाइन्छ, पोर्टफोलियो अपनाएर कमाउन सकिन्छ, होइन, अनेक सेक्टरहरूमा लगानी गर्न सकिन्छ। अनि यस्तो बेलामा मान्छे एग्रेसिभली जिरोमा पनि जान सक्छ, सिधै माथि पनि पुग्न सक्छ। पैसा एबनर्मल कमाइ हुन्छ, मजाले हुन्छ। त्यो अवस्थाका सिर्जित व्यक्तिहरू मध्येबाट राजनीतिमा आएछन् भनेर मान्न पनि सकिन्छ।
त्यही त सर,
अब उनीहरूले कमाएको कमाइको चाहिँ स्रोतको उपायहरू देखाउन पर्ने भयो। अरूले स्रोत अहिले सम्पत्ति विवरण मात्रै देखाए पुग्थ्यो, अहिले यिनले देखाएको सम्पत्ति विवरणले चाहिँ आफ्नो स्रोत पनि भनिदिनु पर्ने बाध्यता
आइलाग्यो,
आइलाग्यो यिनीहरूलाई, नत्र जनताले नपत्याउने भए, होइन। यो चाहिँ के हुन्छ भने उनीहरूले स्रोत बताएनन् भनेदेखि यिनीहरू विदेशी एजेन्ट, अमेरिकाले डलर दियो, डलरले सम्पत्ति जोड्याएर छन्, त्यही सम्पत्तिले अहिले चुनावमा आए भनेर ठाडो आरोप लाउन सक्छ मान्छेले। त्यसकारण आफूले काम गरे, जस्तो बालेन शाहको मेरो उसबाट फेसबुकबाट आएको भने पछाडि उनले एउटै मात्र पहिला पैसा आइराखेको मितिको स्टेटमेन्ट अलिकति सर फालिदियो भने त एक महिना दुई महिनामा आएको 6 लाख 8 लाख देखियो भनेदेखि पुरैका निम्ति हिसाब गर्नै पर्दैन नि, पर्छ र?
खेल खतम परेन।
पर्दैन नि। भने पछाडि कम्तीमा एक्सेप्टेबल कुराहरू यिनीहरूले प्रस्तुत गरिदिनु चाहिँ पर्छ, होइन। हामी त अब शङ्काको घेराले नै हेर्छौँ, होइन। हामीलाई त अझै पनि डर लागेको छ, त्यो सुन कति हो, 190 तोला भने 190 तोला सुनको पिस देखो है, होइन, लोकेटेड हो कि अनलोकेटेड हो, होइन, फिजिकल्ली हो कि नन फिजिकल हो सुन, होइन।
के भने त्यो चाहिँ
यहाँ त फिजिकल्ली र नन फिजिकल्ली दुइटै सुन हुनसक्छ। 30 तोला चाहिँ घरैमा भएको, 150 तोला चाहिँ जोड्नु बाँकी, भोलि छोड्दा दिनसम्म जोडिसक्ने
होइन, त्यस्तो पनि पाइन्छ र सम्पत्ति विवरण त अहिले जे छ त्यही होइन र भने।
हो, पख्नु हो, राख्ने पो मसँग यति छ भनेर देखाएको त छैन नि त, कापीमा लेखा त हो नि, होइन। हामी कहाँ कस्तो पनि चलन छ भने कसैको डाटा र ऊ राज्यसँग एकै ठाउँमा सिस्टम एप्रोचमा छैन। नेपाली जनता कति छन् विदेशमा भन्दाखेरि अस्ति सरकारलाई सोधेको हाम्रो मध्यपूर्वमा 17 लाख छन्, तर सबै लिगल्ली गएका हुँदैनन्, रेकर्डेड गएका हुँदैनन्, 25 लाख जति होलान् भन्छ सरकार।
ओहो,
सरकार त्यसो भन्छ,
एक तिहाई त इलिगलै छन् होइन?
होइन, होलान् भन्छ उसले। फर्किया कति यसलाई थाहा छैन, उड्या मात्रै देख्छ यो सरकार, होइन। फर्किया पनि त अध्यागमन रेकर्ड राखेर हामीसँग यति नेपाली गयो, यति आयो, अहिलेको एक्जिस्टिङ अवस्थामा यो देशमा यो अवस्थामा यो नेपाली छ भनेर उसले अरू केही पनि नसकेर प्रत्येक स्थानीय वडामा गएर आफ्नो वडाभरिका मान्छेहरू को को कुन देशमा कुन ठाउँमा के काम गर्छन् भनेर राखेर राज्यले रेकर्ड बनाएको छैन। अब यिनीहरूको नि रेकर्ड हुने कुरो चाहिँ भएन, हेर्नुहोस्, देखिँदैन। नदेखिए पछाडि भोलि बिहान के हुन्छ भने हामी नेपालीहरूको बानी कस्तो छ भनेदेखि एकचोटि हाम्रो गाउँमा सुपानेट भनेर झुल बाँड्ने कार्यक्रम गएको रहेछ।
ए हो,
हेर्नुहोस् है, हाम्रा गाउँका धेरैजना मान्छेमध्ये हेर्नुहोस् है, सम्पत्ति विवरण बन्न थाले, होइन। सबै लिएर गए पछाडि जम्मै त्यहाँ के गर्यो भनेदेखि कति छ भन्दाखेरि खेत बारी गाई वर्षको वार्षिक आम्दानी सबै सोधेको थियो कि डकुमेन्ट, कोही भन्दा कोही कम भएन, लेख्दै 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 लिएर गए। मैले यसो हेरेँ, कसैको नि सम्पत्ति छैन।
सम्पत्ति हुनुभन्दा कम छ, कमाइ छैन। यसो हेर्ने, मेरा बाउ त यिनीहरूभन्दा त धेरै धनी छन् भनेर मैले त्यो विवरण भन्ने बेला त्यो गरे पछाडि कति छ सम्पत्ति भने मसँग त छैन, जम्मा कति 2 रोपनी बारी खेत र बारी छ, एक घर बारी 1 रोपनी, 1 रोपनी खेत, त्यति खाना नि पुग्दैन भने, खाना पुग्ने नि होइन। यो चाहिँ अलिकति राम्रै बनाएको छ, स्कुलको मास्टर गर्छ, त्यही मास्टरको तलबले खाने गरेको छ, अरू केही छैन मेरो भनेर लेखिदिएँ। वार्षिक कमाइ कति हुन्छ भने होइन 78,000
वार्षिक कमाइ त्यो बेला।
भने, 78,000 अब 80-82 हजार हुन्छ भने, 80-82 हजार। अब तलब त्यही दिन्छ, 60-65 सय रुपियाँ पैसा छ अधिकृतको, त्यो मास्टरको तलब आउने होइन। अब त्यो भए पछाडि त्यही तलब, अनि दसैँ खर्च पनि त्यसैले जोडिदिन्छ, त्यति नै आउने हो, खर्च त्यसैले टार्ने हो। ए पछाडि त्यो रहेछ सुपानेटको झुल बाँड्ने,
के हो त्यो भने?
लामखुट्टे लाग्यो भनेर लामखुट्टेलाई चाहिँ त्यो सुपानेट भन्ने एउटा झुल थियो, झुलमा चाहिँ लामखुट्टेले टेके पछाडि त्यो लामखुट्टे मर्दो रहेछ।
ए अँ।
अब सुरुको दिन त जिउ पनि पोल्ने क्या, दुईवटा म कहाँ चाहिँ दुईवटा रहेछ, मलाई चाहिँ त्यसले हाल्थेँ,
ए दुईटा हालिदियो।
दुईवटा हालिदिएर रहेछ। अनि त्यस पछाडि गएर त्यो झुल बाँडिसक्दाखेरि त वल्लो पल्लो घरको मान्छेहरू छन् नि, त्यो मभन्दा धेरै गरिबहरू थिए नि होइन, ती गरिबहरूको नाममा त छैन।
झुलै छैन।
20वटा 25वटा सबैभन्दा गरिबलाई खोजेर दिने भनेर लिएर हिँडेर रहेछ। जम्मैले सम्पत्ति बढाएर लेखिदिएछन्, बायोडाटाले धनीलाई दिने कुरो भएन, गरिबलाई राखिदिए। जबकि म जम्मैले सम्पत्ति बढाएको हुनाले मैले घटाएर लेखिदिएँ।
ए
हेर्नुहोस् है, मसँग त मेरो बुवाको सम्पत्तिलाई भने नि त्यो होइन 18-20 रोपनी जग्गा यताउति राम्रै थियो होइन।
जस राम्रै थियो तपाईँ चाहिँ।
म दुःख गरेर खानु नपर्ने मान्छे, अहिलेसम्म दुःखै नगरेको बाउको जग्गाको होइन। अब पुगे पुग्छ नपुगे त्यही बाउको जग्गा बेचेर मेरो छोराले खान्छ भनेर जोड्दै हो, बेचेर पनि खाने खाले मान्छे पऱ्यो म चाहिँ होइन। त्यो त खाले परियो, मैले त्यो गरेको थिएन। किन भनेर भने त पछाडि त्यो फर्म भर्दाखेरि यस्तो गरेको थियो भनेर गरिबले नपाउने त्यो ऊ बोधराजलाई चाहिँ दुईवटा, अनि त्यो काइँला घरमा चाहिँ काइँलालाई चाहिँ छैन अरे भन्नु। तपाईँहरूलाई अस्ति हामीले गरिब खोज्नु पो आएको त, हामीले घरै पछि गएर डाटा कलेक्सन गरे हो होइन। जसले जति राख्यो हामीले दिँदाखेरि पानो पल्टाउँदाखेरि गरिब जो देख्यो त्यसलाई हाल्दा त हो नि। अब मैले भने अब बुझ्नुभयो नि, अब यिनीहरूको होइन अब कोही भन्दा कोही कम छैन हो भनेर होइन, यी जम्मै फुर्ती गर्ने जमानाका मान्छे, घरमा गुन्द्रुक र बाँस, अनि बाहिर निक्ले पछाडि चाहिँ बुलेट बाइक हो नि त अहिलेको युवा जमात होइन, हो कि भन्नु न, त्यो छ नि त।
बुझ्यो बुझ्यो।
घरमा गुन्द्रुक र भात, बाहिर हिँड्दाखेरि बुलेट जम्मा के बुलेट बाइक लाउने खाले, भित्र फाट्या स्वेटर, बाहिर ब्रान्डेड गन्जी के सर्ट, त्यो लाउने जात हो नि त अहिलेको त, देखाउने हाइफाईवाला हो नि त। अब यो हाइफाईवाला रहेछ भनेदेखि त म भन्न सक्दिनँ, जमाना त हाम्रो जम्मै खाले छ नि त। त्यसरी को भन्दा को कम हुने भनेर देखाएको रहेछ भनेदेखि त सल्लाह गरेर देखाएको भए होइन भनेदेखि भोलि कमाउने शुद्ध राखेर लेखायो कि क्या हो, यो पनि सोध्न पाइन्छ हामीले, सोध्ने। किनभने नर्मल्ली घरमा राखिँदैन कि यत्रो सुन राखिँदैन क्या।
यत्रो सुन राखिन्न है,
सुन त तपाईँको अहिले साल पो भाउ बढ्या त, सुनको लगानी त सबैभन्दा खतम लगानी हो नि त। के कुरो गरे तपाईँले?
तैपनि नेपालीहरू गरगहना चाहिन्छ भन्ने हो।
त्यो हुन्छ नेसेसरी त राखो मानि मैले 10-20 तोला 20-25 तोला 50 तोला भनेको सामान्य हो नेपालीहरूको। नर्मल कमाइ भएका मान्छेको 20-50 तोला र केही पनि कमाइ नभएको मान्छेलाई बुढेसकालमा खाने भनेर पनि मेरो आमासँग पनि 1-1.5 तोला होला होइन। आमालाई पनि बुढेसकाल भइसके पछाडि पनि छोराछोरीलाई दिँदै दिँदै अब मेरो बिहे गर्ने बेला पनि अब मलाई धेर चाहिँदैन भनेर गाल्न लाग्नु भएको थियो कि मेरो हजुरआमा हुनुहुन्थ्यो। अब म 84-85 वर्ष भएँ होइन, अब मैले सुन किन लाउनु पर्यो? अब छोरा बिहेमा ऋण काट्नलाई पैसा पर्छ भनेदेखि यो पनि फुकालेर लिएर जा, यो गालेर बनाइदिए नातिनी बुहारीलाई भन्नुहुन्थ्यो कि मेरो हजुरआमाले होइन। यो किन लाउनु पर्यो मैले अब बुढेसकालमा भने जस्तो बुढेसकालसँग पनि मान्छेसँग अलिअलि हुन्छ, त्यो नहुने होइन, रहने चिज हो। त्यो गर्दाखेरि अनि तपाईँको विवाह व्रतबन्ध र जोडेको सुन सित्तीमिति मान्छेले अर्को वस्तु जोड्दा वा जीवनमा ठुलो आपत नपरेसम्म सुन चाहिँ मान्छेले जोडे पछाडि बेच्दैन।
फेरि जोडौँला भन्ने अवस्थामा अथवा अप्ठ्यारो पऱ्यो, ऋण धन यताउति ऋण राख्नुभन्दा बरु यही सुन गालेर भने पनि तिर्दिन्छु, अलिक फ्रेस हुनका निम्ति त्यो बेलामा मात्रै मान्छेले सुन बेच्छ, नत्र किनेका सुनहरू अधिकांश सुनहरू बिक्री हुँदैनन् होइन, त्यो झन्डै 60% जस्तो घरमा बस्छ।
घरैमा राख्ने
र नर्मल कमाइ भइरहेको र त्यो सुनलाई चलाउनु परेन भने थप कार्य गर्दाखेरि किनेका सुनहरू थपिएर जान्छन्। अनि हामी कहाँ केही चलन कस्तो छ भने दसैँ तिहारको धनतेरसतिर सुन चाँदी किन्ने चलन छ र त्यो चाहिँ किने चाँदी चाहिँ लक्ष्मीको अंश भने पछाडि यो चाहिँ गाल्नु हुँदैन, बेच्नु हुँदैन भन्ने चलन पनि छ।
चाँदी हो।
अब वर्षौँदेखि अलिअलि 1 तोला 2 तोला कमाइ भएका बेला अहिले अब सपो तपाईँको एकैचोटि 3 लाख पुग्यो त होइन। पहिला त तपाईँको अब मान्छेलाई नर्मल्ली दसैँ तिहारमा आएका बेलामा अलिकति पैसा चाहिँ रको, दसैँमा बोनस सोनस यताउति आउँदाखेरि कर्मचारीहरू यताउति काम गर्ने मान्छेहरूलाई त्यस्तो बेला अलिकति सुन जोडेरै राख्ने हो नि त मान्छेले।
हजुर।
यो गर्दा 20-50 तोला सुन पुग्नु भनेको अहिलेको परिवेशमा ठुलो कुरो होइन। अनि पछिल्लो चरणमा त सुनको मूल्य अलि बढ्दैछ भने पछाडि सुन चाहिँ 5 लाख पुग्छ अरे भने पछाडि मान्छेले लगानी गर्दाखेरि पनि घर जग्गा बिक्री भएको छैन, भएको पैसाले सुन किनेर लिएर आएर घरमा राख्न नि सक्छ नि त। यिनीहरूले हिजो सेयर बजारका खेलाडी हुन् होइन, केही पैसा चाहिँ यिनीहरूले सेयर बजारमा मात्रै लगानी गर्दाखेरि अस्तिको दिन सेयर बजार त पोहोरको साल त विध्वंस थियो नि त।
हो
अनि सुन चाहिँ अब एकैचोटि 2-3 लाख 4 लाख पुग्छ अरे भन्दाखेरि त 80-90 हजारबाट बढ्न थाल्यो हो नि त सुन होइन, चढेको चढे गरेको हो नि त।
हो, चढेको चढेकै छ।
त्यो बेला अब सुन चड्किन थाल्यो भने पछाडि त यता सेयर बजारमा कुन चिजको भाउ बढ्छ, कुन कम्पनीको भाउ बढ्छ त्यही कम्पनी उठाउने हुन्, कुन घट्छ जस्तो लाग्छ भने पछाडि बेच्ने हुन्। यिनीहरू त्यो प्रवृत्ति पनि प्रयोग गरिरहेका मान्छे हुन् नि त। त्यो भएको हुनाले यिनीहरूले सुन जोड्यो होला नि, यो मान्नुपर्छ। यिनका वयोआयामिक छन्, किनभने हामी यही गरे हो भन्नलाई यिनीहरूसँग सङ्गत गरे मान्छे सँगैको नजिकको मान्छे होइनौँ, तर हामीले समग्र बजारलाई चाहिँ हेर्दाखेरि ऊ हुन्छ।
सुन्नु न, अब यो सुनको अर्थात् यो अहिलेको मन्त्रीमण्डलको चाहिँ सम्पत्ति विवरण सार्वजनिक भएपछि विरोधी दलहरूको त यो एकदमै त्यो पारो चढिसकेको छ होइन, उहाँहरूले यसलाई विषयवस्तु बनाइसक्नु भएको छ, जनतामा पनि यो के हो भन्ने एउटा त पक्कै पनि भएको अवस्था हो। विरोधीहरूले चाहिँ यसको सोर्स खुलाउनु पर्यो, सम्पत्ति यत्रो चाहिँ कहाँबाट आयो, वैधानिक स्रोत खुलाउनु पर्यो भन्ने त काफी
त्यो त अब यिनीहरूलाई दोस्रो अस्ति सम्पत्ति सार्वजनिक भनेको थियो, यिनीहरूलाई दोस्रो क्वेसन त उठो, किनभने आम जनताले नर्मल कन्डिसनको यो कमाइलाई नेपाली परिवेशमा यो महँगाइमा त्यसरी कमाउनलाई राम्रै खाले बिजनेस चाहिन्छ। यिनीहरूको त्यस्तो ठुलो बिजनेसहरू यताउति डाकढुक काम गरेको भन्ने कुराहरू देखिया छैन होइन। जस्तो हुन त अब डिपी अर्यालको मेन पावर हो होइन, सुन्नु न, मेन पावर हो।
उनको पनि 150।
अब मेन पावरले जनता चोरासँग लिने भने लाख 1.5 लाख हो होइन, उनी त अझ कन्सल्टेन्सी होलान्, लाख 1.5 लाख हो। अनि सरकारको मान्यता 10,000को बिल हो, हिसाब 10,000को देखाउनु पर्यो, 90,000 नाफा हुन्छ होइन, अलि अगाडिकै भए पनि 90,000 नाफा हुन्छ।
उहाँ अलिक अगाडिको होला।
45,000 खर्च भयो भने 50,000 बाँकी रह्यो। 50,000 रुपियाँ पैसा भए पछाडि के गर्ने त भने पछाडि 2 तोला सुन किनेर राख्दैन, अनि ब्याजमा लाउनुभन्दा सुनै किनेर राख्दैन नि, बजारमा अर्काले खाइदिन्छ, घरमा सुन भयो घरमा राख्ने, अब समय सापेक्ष भाउ बढिहाल्छ, भाउ बढ्दाखेरि ब्याज आइहाल्छ भनेर त्यसरी फालेर पनि त जोडिन सकिन्छ नि त। अब जोडेको समय चाहिँ कहिले हो त्यो चाहिँ यिनीहरूले भन्नु पर्यो। घर जग्गा जोडिया छ भनेदेखि 60 सालमा किने भएदेखि त रोपनी आयो त, नत्र आजको दिनमा तपाईँको देखाउँदाखेरि त घर जग्गा देखाउँदाखेरि पनि कस्तो छ तपाईँलाई थाहा छ?
हजुर।
हामीहरूको जस्तो आनै होइन नि त जम्मै, उनीहरू त आना त्यस 4 आना 5 आना जाबो त होइन उनीहरूको त 1 रोपनी 1.5 रोपनी पो हुँदो रहेछ त, थोरै क्या रोपनीमा भोलुम यी शब्द फरक होइन, हो कि नभन्नु न। त्यो कालदेखि आयो र हिजो हामीले जति मान्छेहरू यिनीहरू चाहिँ अब काराकुर गरेर आए, नयाँ हुन् होइन, राज्यलाई अलिकति उनी गरेर आयो भने होइन, यिनीहरू चाहिँ पोख्त तन्दुरुस्त जम्मै भइसकेका रहेछन्।
सर, यो देख्दाखेरि एउटा पोजिटिभ एस्पेक्ट चाहिँ यहाँ के हेरिराखिया छ भने सबै सम्पन्न सबै करोडपति मन्त्रीहरू त्यो भएकोले गर्दाखेरि अब भ्रष्टाचार चाहिँ उहाँहरूले गर्नुहुन्न कि भन्ने कुरा आयो।
यो एक ठाउँ मात्रै तपाईँले यो भनेको कुरो लाग्छ, यो 10% मात्रै हो, 10% मात्रै हो। तपाईँ हामीले म चाहिँ सन्तुष्ट हुन्न। 10% भनेको अब मलाई खाना पुग्ने ओर्ने जम्मै कमाएँ, अब यो पैसा मर्दा लानु छैन, किन चाहियो? अब म देशको सेवा गर्छु र नाम राख्छु, यस्तो खाले भन्ने मान्छे जन्मदै जम्मा 10% भन्दा हुँदैन क्या,
होइन होला भने।
हुँदैन। तपाईँको बुढेसकालको बुढाले पनि मेरो आमालाई पनि भत्ता अहिले 1000 बढी दिने ल्याप्ची हान्नुहुन्छ कि मेरो आमाले? आफ्नै नाम लेखेर सही गर्ने भनेदेखि तपाईँ आमा 5000 दरले आउँछ अरे सरकारले दिने रे भनेर तपाईँले खुसु गएर मेरो काना भनिदिनु न। मेरो नातिलाई बोलाएर त्यो पनातिलाई बोलाएर घर लिएर आएर बाबु तँलाई म 1000 दिन्छु, मलाई यो नाम लेख्न सिकाइदिए भनेर एक महिना सिग्नेचर गरेर यो एक महिना पैसा त्यो नातिलाई दिएर दोस्रो महिनादेखि, बुझ्नुभयो नि, लोभ बन्या मान्छेको त्यति हुन्छ। हेर्नुहोस्, अहिले पनि बुढेसकालमा भएको मान्छेले हिजो आज बिहान मात्रै मलाई सोध्दै थिए, तपाईँको भिडियो मैले हेर्छु, तपाईँले 1 लाख तलब दिनुपर्छ भनेको छ होइन, दुर्गा प्रसाईले 20,000 पनि बढाउने भनेको छ, साँच्चीकै अहिले तलब बढाउँछन् कि बढाउँदैनन्, के हेर्छन् बोधराज सर भनेर सोध्दै थिए होइन।
कर्मचारीलाई।
बुढो भइसके, पेन्सन आउने मान्छे, उनलाई अझै पनि त्यही पेन्सन पनि छोराले खान्छ होइन। अहिले पनि तलब बढ्यो भनेदेखि त आधी त उनको नि बढ्छ नि त पेन्सन पनि होइन।
हो,
उनले त्यो चासोका साथ मलाई सोध्दै थिए, बजेट आउने बेला भयो नि त, बुझ्नुभयो नि। अब भनेपछि मान्छेलाई त्यति लोभ हुन्छ, त्यो लोभ हुने भएको हुनाले यिनीहरू खाइसकेका जम्मै गरेका र यसकारण अब यिनीहरूले भ्रष्टाचार गर्दैनन् भन्नुभयो भनेदेखि चाहिँ त्यो तपाईँ हाम्रो गलत भनाइ हो।
बुझेँ।
त्यो त्यस्तो भनाइ सोच्ने मान्छे आफैमा मूर्ख हुन्छ।
होइन, सुशासन भ्रष्टाचार विरुद्ध चाहिँ शून्य सहनशीलता भनिराख्नु भएको छ।
सुन्नुहोस्, त्यस यता जम्मैले गफ गरे त हो नि, तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जमाना बनाएको सम्पत्ति शुद्धिकरणको उ गर्नलाई त शेरबहादुर गृहमन्त्री भएका बेला प्रस्ताव लिएर गएको, प्रस्तावै त्यतिखेर लगायो नि, शेरबहादुरकै घरमा धेरै नोट डढे। हेर्नुहोस् है, अख्तियार बनाइ राडरमा छन् होइन, अब त्यहाँ छन्, त्यो यिनीहरूले त्यो भनेर हुँदैन।
शेरबहादुरै अहिले चाहिँ राडरमा छन् होइन?
एउटा कुरो तपाईँको सुशासन र यताउति भ्रष्टाचार नहुने उपायहरू अवलम्बन गरे भने यिनीहरू स्वागतयोग्य हुन्छन्। यिनीहरूलाई घुस खान नपर्ने रहेछ। अब यिनीहरूले पारदर्शी अर्थनीतिको सिस्टम बसालिदिए भने तपाईँको अर्को 5 वर्ष 10 वर्ष नि खान्छन्, यिनको नाम पनि चलो, उमेर पनि छ होइन, दुई कार्यकाल खाएर बाँकी जीवन नाम दाम साम दाम जम्मै गरेर रिल्याक्ससम्मको जिन्दगी पनि बिताउन सक्ने मान्छेहरू रहेछन्। यिनीहरूले अब आइन्दा जो आए पनि भ्रष्टाचार गर्नै नसक्ने र भ्रष्टाचार गर्न नपर्ने व्यवस्था मिलाए, ती अवधारणाहरू ल्याए भने यो धेरै त्यो चाहिँ आश गरौँ यिनीहरूले गर्दै त्यति गर्दै हुन्थ्यो भनेर गरौँ। तर भ्रष्टाचार यिनीहरूले गर्दैनन्, यिनीहरूलाई पुइसरी आएको छ भन्नुहुन्छ भने गलत हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। सबैभन्दा बढी पैसा भएको धनी मान्छे को नेताहरूमा अहिलेसम्म चर्चामा आएकोमा घुस खाएर बढी पैसा घुस खाएको मान्छे कसको रहेछ भनेर भनौँ भनेदेखि फ्याट्टै नाम आउने कसको?
विनोद चन्द।
वाइट बडी देउवा, शरणार्थी राणा।
होइन, देउवा नै हुन् र भने।
सुन्नु न, शरणार्थी राणाको देखिएकोमा त्यही होइन त, अहिलेसम्म छानबिन गरेर देखिएकामा त्यही त हो नि, वाइट बडी राणा होइन। अब म तपाईँलाई शेरबहादुर देउवाको एउटा सत्य घटनामा आधारित होइन, सत्य घटनामा आधारित म एउटा कथा भन्छु।
हजुर, शेरबहादुर देउवाको वास्तविक जीवनमा आधारित।
सुन्नुहोस्, सत्य घटनामा आधारित एउटा कथा भन्छु म। कसैको जीवनसँग मेल खान गएमा ठ्याक्कै संयोग मात्रै भन्न सकिनेछ। हेर्नुहोस् है, ठ्याक्कै संयोग मात्रै भन्न सकिनेछ। एकजना नेपाली काङ्ग्रेसका एकदम इमान्दार, उनी त्यति लपन छपने होइनन्, व्यवसाय राम्रै गरेर पैसा भएकै मान्छे हुन्। उनलाई एकचोटि सांसद हुन रहरै लाग्यो र उनलाई जनताले जसले पनि मान्ने नै हो। हेर्नुहोस् है, उनले दोस्रो पटक म चुनाव लड्दिनँ पनि भने। हेर्नुहोस् है, उनको 5-6 करोड रुपियाँ पैसा चुनावमा खर्च पनि भयो। उनले जितेर त्यही 60, 70, 80 लाख जति फिर्ता भयो, अरू पैसा पनि भएन। उनको 4-5 करोड रुपियाँ सांसद भए बापत 5 वर्ष नाम मात्रै कमाएको हो, 4-5 करोड रुपियाँ पैसा उनको खर्च भयो।
खर्च भयो,
उनले त्यहाँबाट जोडेनन्, घटेका मान्छे हुन्। अब म भन्छु है त तपाईँलाई, सांसदको टिकट लिने भने पछाडि 2.5 करोड घटी हुँदैन। शेरबहादुर दाईलाई गएर भाउजूलाई पैसा नबुझाएसम्म टिकट मिल्दैन भने पछाडि ल ठिक छ, देऊ न त 2.5 करोड भयो म दिन्छु भने उनले लिएर गएर 2.5 करोड रुपियाँ पैसा लिएर शेरबहादुर कहाँ गए।
दिएकै हुन्।
शेरबहादुरलाई 2.5 करोड दिए पछाडि 2 करोड रुपियाँ पैसा उसले भित्र हाले र 50 लाख रुपियाँ पैसा चाहिँ अब मेरो तर्फबाट भयो, यो 50 लाख चाहिँ ती बाहुनलाई दिनु, रामचन्द्र दाईलाई दिनु होइन, रामचन्द्रलाई दिनु, अनि तपाईँलाई ढुक्क हुन्छ नि त, मैले मात्रै गरेर हुँदैन भनेछन्। हस्, त्यही 2 करोड 50 लाख मध्येबाट 50 लाख रुपियाँ फिर्ता बोकेर झोला हालेर उनी रामचन्द्र कहाँ गए। रामचन्द्रलाई गएर दाई यसपालि टिकट मलाई चाहियो, म अर्थ त के पनि गर्दिनँ दाई, चुनावमा तपाईँलाई खर्च, तपाईँको नि खर्च हुन्छ दाई, मेरो तर्फबाट तपाईँलाई चुनाव खर्च सहयोग मसँग छ, मेरो तर्फबाट दिलबाट खुसी भएर मैले यति पैसा चाहिँ म तपाईँलाई 50 लाख चाहिँ चुनाव तपाईँलाई नै खर्च हुन्छ दाई, लाउनुहोस् म दिइदिन्छु भन्छ। अनि त्यसो भनेर दिए पछाडि रामचन्द्र पनि अब त्यो बाहुन होइन, कागती बुढो मसक्क परेर ल भनेर 35 लाख रुपियाँ पैसा आफूले राखेर यो 15 लाख रुपियाँ पैसा अब मेरो तर्फबाट भयो, यो चाहिँ लिएर गएर एकचोटि शेरबहादुरलाई दिनु भनेछ। फेरि शेरबहादुरलाई दिनु
ए हो।
35 15 हजार 15 लाख, त्यहीँबाट 15 लाख झिकेर मेरो तर्फबाट पायो, यो 15 लाख चाहिँ लिएर गएर शेरबहादुरलाई दिनु, भोलि उसले विरोध नगरोस्, यो 15 लाख चाहिँ शेरबहादुरलाई छोडिदेऊ न, भाग छुट्याइदिएछ। हेर्नुहोस् है, बुझ्नुभयो नि। दोस्रो पटक मलाई टिकट चाहिएन भने तिन थाले। हेर्नुहोस् है, अब भन्नुहोस् 15 लाख फिर्ता दिएँ। अब मैले यहाँ के उदाहरण दिए थाहा छ? सबैभन्दा बढी पैसा शेरबहादुरसँग थियो, उसले 2 करोड लियो। रामचन्द्रसँग शेरबहादुर जति पैसा थिएन, 35 लाख थियो। अहिलेका धनी नेता भए पछाडि शेरबहादुर पारा आयो भने चाहिँ गर्नुहुन्छ चाहिँ के? यिनीहरू लाखमा बिक्दैनन्, करोडमा बिक्दैनन्। 10 करोड बिक्यो भने गर्ने के, 20 करोड बिक्यो भने गर्ने के? अब अर्को कुरो, यसरी पैसा खेलाउन जानेका मान्छेहरूबाट झन् बढी सशङ्कित हुनुपर्छ। पैसा देख्दै नदेखेको, कहिल्यै पैसा नभएको मान्छेलाई तँलाई ला 1 करोड भनौँ भने यो तेरै हो भनेर कन्फर्म गरेर जम्मै मान्छे राखेर दियो भने नि, मेरो 1 करोड आयो भने पछाडि गरे पछाडि ढल्या ढलै हुन्छ मान्छे, हो ढल्छ नि त। तर यो यसरी पैसा चलाउन जान्ने मान्छेलाई एक कोठाभरिको 4 अरब रुपियाँ पैसा दियो भने नि, यो पैसा तेरै हो, यसलाई कसरी म्यानेज गर्ने भने पछाडि उसले त्यो 4 अरबको व्यवस्थापन छ नि 4 घन्टामा गर्छ, ऊ बेहोस भएर ढल्दैन। जस्तो म जतिको मान्छे मलाई 10-15 करोड रुपियाँ पैसा कसैले दियो त लिएर जा पैसा भनौँ भने त्यो दिँदैन कसैले। दियो अथवा मैले त्यो 10-15 करोड बराबरको चिठा पाएँ भने म बेहोस भएर लड्दिनँ। अरू लड्नु, घर जग्गाको हिसाब थाहा छ, गाडीको मूल्य थाहा छ, दुईवटा काम गर्ने भए के गर्ने, विदेश घुमेर आउँदाखेरि कति लाग्छ थाहा छ, मलाई यो पैसा कसरी म्यानेज गर्ने थाहा छ, म कसरी लड्छ, कसरी लड्छ? त्यतिले नि पुग्दैन, अरू पनि चाहियो भन्दा नि हाल्छु नि म। तर हुँदैन भएको मान्छे चाहिँ तपाईँको 1 लाख रुपियाँ बाटा 5,000 7,000 भेटायो भने नि गरिबको छोराले त्यसको खुट्टा लरबराएको हुन्छ क्या, बुझ्नुभयो नि? अनि त्यही भएर मैले भने कसको मुटु कति, कसले पैसा कति चलाउन सक्छ, त्यही भएर भन्दैछु म, ललिता निवासको जग्गा जाँदा त्यो सही गर्न लाउने बेला ललिता नेपालले जम्मा 400 लाख खाए,
400 लाख भने त कति भयो भने हो?
लाख 4 करोड किन भने नि मैले लाखमा भन्दैछु नि त थोरै होइन। अनि त्यही बेला आँट गर्न सक्ने आँट भएको मान्छे को थियो? खड्गप्रसाद गिरी। यदि खड्गप्रसाद गिरीले त्यो बेला चाहिँ ऊ थियो भने नि ऊ 100 करोड घटी मान्दैन थियो,
100 करोड।
100 करोड घटी मान्दैन थियो उसले। आँट हो नि त, कसको आँट भन्ने कुरो। 10,000 करोड गिरीबन्धु आयो नि त, हो। जस्तो गोकुल बास्कोटा होइन, उनी कस्तो परिवारका मान्छे?
हजुर।
मध्यमवर्गीय, हाम्रो गाउँको आफ्नो गरिखानलाई पुग्ने बाउ पुरेत, पुरेत भनेको श्राद्ध गर्ने पुरेत छोरा। पुरेतको छोरालाई हेर्नुहोस् है, पुरेतको छोरालाई ए मिश्रले दाइ 70 करोड जति आउँछ कमिसन, 15 करोड हामीलाई राख्ने, 55 जति तपाईँ राख्नुहोस् न भन्दाखेरि त्यस नहर यो 27लाई 28 बनाऊ, मलाई 155 ले न भन्नु भ्याए होइन, 155 करोड भने हो होइन, भिडियोले त्यही भन्छ होइन, अरूले 32 भनिछन्, तैपनि राज्यलाई 4 अरब फाइदा भइहाल्यो, 27 न 28 गरौँ न होइन।
करोड त्यो पनि। हो, भिडियोले त्यही भन्छ।
ती कर्मचारीहरूलाई जी लाएर भनिदिए, यी जीहरूलाई थाहा नदिउँ, 100 निकालौँ।
हो, मुटु कसको कति छ र त्यसले कति माग्छ भन्ने कुरो।
हो।
त्यही पैसा छ नि, त्यही ठाउँमा रामचन्द्र पौडेल थियो अथवा त्यो ललिता नेपाल थियो भने नि त्यसरी अर्को थप भन्दैन थिए। 55 यो कसरी चाहिँ हिसाब मिलाउने है, ल ल ल भयो छिटो गरौँ बरु छिटो गरौँ भन्थ्यो, त्यही 55मा मान्थे। गोकुल बास्कोटा मुटु भएको मान्छे थियो, थप बाले दिएको थियो पावर, बाले माग भनेको छ नि त, फेरि ब्याकफोर्स छ नि त। ब्याकफोर्सले गर्दाखेरि ओलीले
आज के गर्नु, बाले नै घर घाटका बनाइदिइरहेका छन्।
केही फरक पर्दैन। अहिले मेरो काभ्रेको सबैभन्दा राम्रो नेता लाग्छ मलाई, आज पनि भन्दै थिएँ त्यो उषा होइन, देश त लङ्कै भइसक्यो, श्रीलङ्का जत्तिकै भइसकेछ होइन, हराभरा तोरीबारी जस्तै पहेँलै भइसकेछ होइन देशमा होइन भनेर लेख्दै थिएँ होइन। अब उनलाई भन्न पनि बाँकी राख्दैन। अहिलेका कुराहरूमा पार्टीमा राखेका खरो कुरो पेटा पाप राख्ने होइन, अपराधीको होइन, अपराधी भन्छु मैले होइन, नाम जिस्केर, हाम्रो अपराधीको पेटा पाप छैन,
पेटमा पाप छैन।
छैन त्यो मान्छेको। तपाईँ मैले यतिको सरापेको छु, गाली गरेको छु, जम्मै गरेको छु होइन, हेप्ने बास्कोटा भन्छु। अहिले म अब त्यहाँ उस कहाँ पुग्ने र उसले गर्दा हुने काम, मैले गएर भने पछाडि गोकुलजी मलाई यस्तो परेको थियो, तपाईँले यसो गर्दा हुन्छ नि, त्यो मान्छेले मलाई यसरी हेप्ने बास्कोटा भन्छ, त्यो गराउँछ, यसले करायो, यो काङ्ग्रेस पुरानो, अहिले मुख छाडा, त्यो भन्दैन उसले। मैले गर्दा हुन्छ भने गरिखानुहोस्। मेरो काका बा
हजुर।
वरिष्ठ अधिवक्ता हुनुहुन्छ होइन, अनि होइन बालकृष्ण न्यौपाने होइन, अर्का न्यौपाने छन् होइन।
बालकृष्ण न्यौपाने।
अनि मेरो बाउलाई चाहिँ के भन्नु, मेरो बाउले न्यायाधीश हुने बेला गए पछाडि उसले के भन्यो भनेदेखि मेरो जिल्लाबाट कोही न्यायाधीश हुन्छ, मेरो बाउ फेरि काङ्ग्रेस, ऊ एमाले, उनी मन्त्री नै थियो त्यो बेला। गयो त्यहाँ जाँदाखेरि तपाईँ शेरबहादुरजीलाई भनेर आउनुहोस्, काङ्ग्रेस भएको हुनाले मिलाउनुहोस्, मेरो तर्फबाट रोकिँदैन, सिफारिस समितिमा तपाईँको नाम सिफारिसमा हालिदिन्छु, किनभने काभ्रेले पाउने हो नि त, मेरो मण्डन देउपुरको न्यायाधीश हुने हो नि त, त्यसकारण तपाईँ अगाडि बढ्नुहोस्, मेरो त फुल्ली सपोर्ट छ, त्यो भन्ने मान्छे हो गोकुल बास्कोटा।
बाँसकोटा। सर सुन्नु न, यो चाहिँ अब अहिले हामीले यो खास गरिकन यो गोल्डन युग पनि भनिरहेछन् मान्छेहरूले होइन, यो विषयमा काफी चर्चा गऱ्यौँ। अब अहिले यो नयाँ वर्षको नयाँ वर्षको हामी पूर्व सन्ध्यामा पनि छौँ, नयाँ वर्षको चाहिँ यो चाहिँ एउटा सन्दर्भ पनि छ। पूर्व राजाको जुन वक्तव्य आएको छ नि त, राजाले फेरि बोले, अहिलेको बालेन सरकारप्रति उनको नरम नै देखियो, युवाहरूको लागि चाहिँ प्रशंसा पनि गरेका छन्, फेरि देशलाई चाहिँ परनिर्भरताबाट जोगाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिएका छन्। पूर्व राजाको यो सन्देशलाई कसरी हेर्नु भएको छ तपाईँले? राजाको वक्तव्य आयो नि त।
मैले यो पछिल्लो चरणको विगत 3-4 वर्षदेखि राजाका गतिविधिहरूलाई निहाल्दाखेरि उनीप्रति म त गणतन्त्रको निम्ति सडकमा निक्लिया पनि मान्छे, त्यस पछाडि गएर म राजा वीरेन्द्रको हत्या भए पछाडि झन्डै 100 जना जतिको कपाल खौरेको पैसा तिर्ने मान्छे
तपाईँले तिर्दिनु भयो?
मैले आफैले तिरे हो। त्यतिखेर म मास्टरको जागिर खाने म सँगैका साथीहरूसँग जागिर थिएन होइन। अब मेरो त जागिर भएको, म त कमाइ भएको मान्छे नि त, कमाइ भएको मान्छे। त्यसपछि गएर तपाईँको यो जेठमा त्यो घटना घटेको थियो। त्यतिखेर मेरो के भएको थियो भनेदेखि आलु बेचेको पैसा फागुन चैततिर आलु बेचिन्थ्यो चैतमा, तर आलुको पैसा सबै आउनलाई चाहिँ फाइनल पैसा चाहिँ हामीलाई वैशाख जेठतिर मात्रै आउँथ्यो कि जेठतिर आउने। अब आलु बेचेको पैसा पनि आएको, गोजीमा नोट पनि भएको बेला अब राजाको त्यत्रो परिवारै गयो। गइसके पछाडि हामी सबैले प्रायः जम्मैले कपाल खौर्यौँ। खौरिँदाखेरि मैले बानेश्वरमा नाउले पनि फेरि हाफ मलमा हाफभन्दा नि कम पैसा थियो उसले, यदि 100 जना खौरिदिनु भने यति आउँछ है एक मुष्ट भनेर, त्यो 10-20 रुपियाँ कति लिने गरे, त्यो 10 रुपियाँ त पैसा दिए होला, त्यो 600-700 रुपियाँ पैसा दिए हो, त्यो धेरै पैसा दिएको छैन। एकजनाको कपाल गऱ्यो 6-7 रुपियाँ पऱ्यो होला कि, त्यो पनि पऱ्यो छैन। मैले दिएको पैसा धेरै छैन, तर मैले 100 जनाको खौरिदिनुपर्छ भने मैले 100 जना अझ बढीको खौरियो होला भन्थ्यो उसले होइन। अब उसले 50 जना खौरियो कि 100 जना खौरियो मलाई थाहा छैन, तर कपाल चाहिँ धेरैजनाको खौरियो, त्यसको पैसा मैले दिए मान्छे। अनि मलाई राजा ज्ञानेन्द्रप्रति नकारात्मक सोच नै बढी थियो होइन।
तपाईँको?
अनि मलाई कति मान्छेले राजालाई गाली नगर भन्दै थिए, गाली गर्नु मैले के पनि भनेको थिएँ भनेदेखि नि, किनभने राजा भने विष्णुको अवतार हो भन्थे।
चाहिने कुरो गर्नुपर्छ, पुरेत भएर हिँड्या यति वर्ष भयो, कथा भन्दै हिँड्या छ उहाँ भागवत लगाएर मेरो अगाडि ठुलो कुरो गर्ने भन्नु। अनि देव विष्णुको अंश नभई राजा कसरी हुन्छ भनेर सोधे। ए बाजे यहाँ आउनुहोस्, दुर्योधन राजा हो कि होइन?
राजै हो नि दुर्योधन त,
रावण राजा हो कि होइन?
राजै हो नि,
होइन। लवणासुर राजा हो कि होइन? कंस राजा हो कि होइन?
हो नि।
जरासन्ध राजा हो कि होइन? यी विष्णुका अवतार हुन्, यिनीहरू विष्णुका अवतार हुन् होइन? त्यो त राक्षस भयो नि त भने। उसो भए त्यसपछि के यी
ए त्यस्तो भन्ने तपाईँ?
यतिसम्म भन्न भ्याउने मान्छे, किनभने मलाई वीरेन्द्रप्रतिको आस्था बढी थियो होइन, बढी थियो। त्यो भए पछाडि अनि बजारमा पञ्चायतकालदेखि नै ज्ञानेन्द्रको र धीरेन्द्रको त हामीलाई त नेगेटिभ दिमागमा भरिएको छ नि त, नमिता समिता काण्ड होइन। अनि त्यस पछाडि गएर मूर्तिहरू हराउँदाखेरिका मूर्ति जम्मै त्यो लिएर जाने के यिनीहरू दुइटै भन्ने होइन, भाइहरूलाई भन्ने। अब गर्न त तपाईँको यिनीहरूसँग सँगै बसिया फोटो खिचेर गए पछाडि फोटो देखाइदिए पछाडि राजासँग बसिया फोटो घरमा लिएर आएर भित्ता जोडे पछाडि पुलिस आए पछाडि तर्रै काम रहेछ। त्यसैले गएर मूर्ति बोकेर हिँडे हुने रहेछ। राजाले मूर्ति बोकेर गएछ कि गयो थाहा छैन, हजुरसँग भेट भयो भनेर सँगै बसिया थिएन। अहिले तपाईँले हामीले मलाई भेटेर बाटा कसैले सर एउटा सेल्फी लिउँ न भन्छन् नि, त्यस्तै सेल्फी लिए पछाडि फोटो धुलाएर राखे पछाडि पुग्दो रहेछ। हेर्नुहोस्, फोटो बेचेर नि खाए, त्यस्तालाई नि गरे होलान्, बदनाम गराए होलान्। त्यो हिसाबले हेरेको थिएँ मैले। पछिल्लो चरणमा उनले राष्ट्रियतामाथि देखाएका सवालहरू र उठाएका प्रश्नहरू त्यसले मलाई धेरै मन छोएको छ। मलाई नेतृत्व गर्ने मान्छेहरूमा शालीन नेतृत्व अहिले राजा ज्ञानेन्द्र नै लाग्छ। र अनि उनले राष्ट्रको बारेमा उठाएका सवालहरू तपाईँको हिजो पृथ्वीनारायण शाहका माबाडी भने जस्तो उनी वर्षमा जम्मा 3 दिन बोल्छन् पूर्व राजा, अनि 3 दिन कि 4 दिन बोल्छन्।
तर उनी त पाखा पूर्व राजा,
नयाँ वर्षका दिन एक दिन बोल्छन्, अनि प्रजातन्त्र दिवसका दिन एक दिन बोल्छन्, अनि दसैँमा हाम्रो बडा दसैँमा एउटा शुभकामना दिँदाखेरि बोल्छन् जस्तो लाग्छ।
बडा दसैँ,
3 दिनभन्दा बढी उनी बोल्या मलाई थाहा छैन, अरू बेला त उनी बोल्दैनन् होइन। प्रजातन्त्र दिवस अनि अर्को पुस 27 गते राष्ट्रिय एकता दिवसका दिन पनि बोल्छन् उनी।
हो।
4 पटक उनले बोल्छन्। तर उनले जुन सवालहरू देश र जनताको प्रति उठाएको छ त्यो हरेक यो देशको राजनीति गर्ने मान्छेले त्यसलाई नजरअन्दाज गर्नु हुँदैन। र उनले भन्नुपर्छ भ्यालु त्यो दिनु भनेको राष्ट्र, उनले त्यो बोलेका शब्दमा राजा चाहिन्छ भन या नभन मलाई मतलब भएन, गणतन्त्रै भएका गणतन्त्र हुँदैमा देश अविकसित हुने होइन, राजै चाहिन्छ भन्ने छैन।
अनि यहाँ त भ्यालु नै दिन छोडिसके त पूर्व,
राजा भएर देश अविकसित हुने होइन,
त्यो त देखिया छ नि त।
देखिया छँदैछ विश्वभरिमा। जुन देशका राजाले प्रजावत्सल छन् त्यो देशबाट राजा हट्या पनि छैनन्। बेलायतमा राजा छन्, त्यहाँ राजा छन्, राजा हुँदैमा कोही रैती पनि बन्दैन। जो लोक कल्याणकारी नेतृत्व हुन्छ त्यो बस्छ, जो लोक कण्टकारक हुन्छ त्यो भासिन्छ, केही समय मोज गर्छ। तर हामीहरूको राजामा त्यो कन्डिसन दुइटै भेटिएन। त्यही भएर त मेरो एउटा भनाइ छ नि त, म त मस्त छ नि त, नेपाल विचित्रको देश हो। भौगोलिक विविधता, नेपालमा भूगोलमा विविधता छ, जैविक विविधता छ, हो, हावापानीमा विविधता छ, भाषिक विविधता छ, जातीय विविधता छ।
हजुर।
योभन्दा यस्ता विविधता त कति कति हो, प्राकृतिक विविधता छ होइन। यो जम्मै विविधताका विरुद्ध अर्को आश्चर्यजनक पनि छ नेपाल। विश्वमा काहीँ नभएको, विश्वमै नभएको देश नेपाल। कस्तो देश थाहा छ? जहाँ राजासहितको गणतन्त्र छ।
राजा कहाँ छन्? पूर्व राजा भइसक्यो नि त बा।
यो देश राजासहितको गणतन्त्र हो, बहुराष्ट्रिय उपनिवेश हो। उतापट्टि छ राष्ट्रपति निवास, शीतल निवास, यतापट्टि छ निर्मल निवास। निर्मल निवासमा राजा छन्, शीतल निवासमा राष्ट्रपति छन्। अब यो राजासहितको गणतन्त्र होइन। कुन चाहिँ देशमा गणतन्त्र आउँदा राजा बाँकी रहेछन्? राजाले देश छोडेर भागेका छन् होइन, हाम्रो देशमा भागेका छन्। त्यसकारण हामीसँग राजासहितको गणतन्त्र हो। अनि मल्टिनेसनल कोलोनी किन भन्यो भनेदेखि हामी हाम्रो नेतृत्वले जहिले पनि शक्ति केन्द्र धाएर उनीहरूको निर्देशनात्मक रूपमा काम गर्ने।
तपाईँ चाहिँ चैते राजावादी।
अब भोलिबाट म फेरि लाइनमा आइहालेँ, आजबाट चैत सिद्धिको। हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब अर्को तपाईँको हेर्नुहोस् त, बहुराष्ट्रिय कोलोनी किन भनेको मैले भनेदेखि हामीसँग उत्तरको प्रभाव पनि छ, हामीसँग दक्षिणको प्रभाव पनि छ। अब हाम्रो देशमा नाकाबन्दी लाउनु पर्यो, तिनीहरूलाई अप्ठ्यारो पार्नु पर्यो भनेर हाम्रै नेता गएर लाइन बसेर बसे होला होइन।
हो
भारतले नाकाबन्दी लगाइदियो है, लगाइदियो ल गएर कराइदियो पछाडि, अनि हामी अब उसले आशीर्वाद दिए पछाडि आयो। अहिले पनि भन्नुहुन्छ भनेदेखि खड्गप्रसाद गिरीलाई सोध्ने हो भनेदेखि यो देश बर्बाद बनाइहाल्यो नि, विदेशी एजेन्टले गर्दाखेरि मलाई गलत तयार निकाले, राष्ट्रवादी नेता निकाल्दै भन्छ ऊ, निकाल्दै के हो भनेदेखि कोलोनी नभए भन्नुहोस् नि त, उसले यो कोलोनी हो भन्नु पऱ्यो नि त, निकाल्दै भन्नेले मेरो जसरी भन्नु पऱ्यो नि त। We are in multinational colony, हामी बहुराष्ट्रिय उपनिवेश, राजासहितको गणतन्त्र भएको, अहिलेसम्म कसैको अधीनमा नरहेको स्वतन्त्र नेपालको नागरिक हुँ म।
हस् sir, thank you so much.
हस् त, नमस्कार।